कोरियन ल्याङ्ग्वेज बेसिक कक्षाको आज डे 14 मा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी कोरियन बारहरू चाहिँ पढ्न गइरहेका छौँ। सुरु गरौँ। कोरियामा हप्ता चाहिँ सोमबारबाट आइतबारसम्म काउन्टिङ हुन्छ है। शनिबार र आइतबार सार्वजनिक बिदा हुन्छ भन्नाले कोरियामा चाहिँ जम्मा काम गर्ने दिन भनेको जम्मा 5 दिन है। 2 दिन चाहिँ सार्वजनिक बिदा नै हुन्छ भन्नाले सोमबारबाट शुक्रबारसम्म चाहिँ काम गरिन्छ भने शनिबार आइतबार चाहिँ बिदा हुन्छ है। सरकारी सार्वजनिक बिदा नै हो। सुरु गरौँ। जस्तै यो इल भनेको बार, यो इल भनेको बार, यो इललाई। त्यस पछाडि जु भनेको हप्ता, जस्तै इलजु, इजु, सामजु भन्छ एक हप्ता, दुई हप्ता, तीन हप्ता, त्यसरी काउन्ट भनेको जु भनेको हप्ता है। त्यस पछाडि छ छुमाल भनेको सप्ताह। त्यस पछाडि छुजुङ भनेको काम गर्ने दिन। त्यस पछाडि फ्याङइल भनेको नि काम गर्ने दिन है। फ्याङइल भनेको काम गर्ने दिन भन्नाले फ्याङइल भन्नाले जस्तै सोमबारबाट शुक्रबारसम्मको दिनलाई चाहिँ फ्याङइल भनेर भनिन्छ। अब बारहरू चाहिँ हामी कसरी पढ्छौँ भने चाहिँ हामी कोरियन र त्यसको प्रोनाउन्सिएसन र नेपाली पनि पढ्न गइरहेका छौँ। एक नम्बरमा छ वर्योइल। वर्योइल भनेको सोमबार, सोमबार है। सोमबार मात्र भएछ, यसलाई सोमबार गर्नुहोला। सोमबार है, सोमबार है। यो मैले मिस्टेक लेखेको छु, सोमबार। त्यस पछाडि 2 नम्बरमा छ वायोइल। वायोइल भनेको मङ्गलबार। 3 नम्बरमा छ सुयोइल भनेको बुधबार। सुयोइल भनेको बुधबार। 4 नम्बरमा मोग्योइल। मोकयोइल हुँदैन है। किन मोकयोइल हुँदैन भन्नाले जस्तै यो तलको फाछिम चाहिँ माथि भवेल्समा आएर जोडेको कारणले गर्दाखेरि मोग्योइल भएको है। यो फाछिमको नियममा हामीले पढेको थियौँ भनेको बिहिबार। 5 नम्बरमा छ खुमयोइल शुक्रबार। खुमयोइल, खुमयोइल। जस्तै यहाँ पनि के भयो, तलको म फाछिम, तलको म फाछिम माथिल्लो आएर यसरी जोडेर खुम्योइल भनेर भयो है। त्यस पछाडि छ यो मैले 6 नम्बरमा छ थोयोइल। थोयोइल भनेको शनिबार। 7 नम्बरमा बल्ल इर्योइल। इर्योइल यो पनि यो र माथि योसँग लाएर जोड्दाखेरि इर्योइल भनेर भयो है। त्यो भएको कारणले गर्दाखेरि हामीले के के याद गर्नु पर्यो भन्दाखेरि यो इल भनेको बार भनेर एकचोटि याद गर्नु पर्यो, यो इल भनेको बार याद गर्नु पर्यो, जु भनेको हप्ता गर्नु पर्यो, छुमाल भनेको सप्ताह भनेर गर्नु पर्यो, त्यसपछि छुछुङ भनेको काम गर्नु पर्यो, छुजुङ भनेको काम गर्ने दिन याद गर्नु, फ्याङइल भनेको नि काम गर्ने दिन भनेर सम्झिनु पर्यो। अब पढ्दाखेरि चाहिँ यसमा यो इल भनेको अब बार भनेर थाहा पाइहाल्यो हो। अब हामीले कण्ठ गर्दाखेरि चाहिँ वल वा सु मोक खुम थो इल भनेर पढ्ने। अनि पछाडि हामीले याद गर्दाखेरि चाहिँ त्यसरी वल वा सु मोक खुम थो इल भनेर चाहिँ याद गर्ने र पछाडि यो जोड दिने। पहिला अगाडिको अक्षर सबै कण्ठ गर्दाखेरि चाहिँ हामीलाई दिमागमा चाहिँ बस्न सजिलो हुन्छ। हस्, धन्यवाद।